भने पनि हस् भनी मान्छ, जसले जे जे भने पनि हस् भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
मैले नम्बर थाहा पाएँ अब, ल ल मैले नम्बर पाएँ अब, मैले नम्बर पाएँ अब।
हर्के कति कक्षा जाँच दिएका थिइस् र कति नम्बर पाइस्?
ए सीताराम बुढा त कता गुवाचेर रहेछन्। मैले यसरी जाँच दिएको पास भएको नम्बर भने हो त बुढा। मैले त हाम्रो प्याता सासु नि, प्याता सासु हो, ती प्याता सासूको आफ्नै कोहीको दाइ छ नि, त्यो यसरी यो टाउकोमा टिरिङ गर्ने मामा के टेकरम मामा, तिनको फुल नम्बर पाइ पो भने त बुढा।
ए सुना न त सुना।
फुल नम्बर अब 98 41 त भइगयो है। त्यसपछि 2 7 28 27, 98 41 2 7 28 27। छोरा त्यहाँ बुढा बिर्सिन्छु म।
यो कहिले पनि नसुध्रिने भयो यो हर्के।
98 41 भइगयो, 2 7 28 27, 98 41 2 7 28 27। मैले नम्बर पाएँ नि है।
के बौला जस्तो कराउने त, कस्तो नम्बर पाइस्?
ल कस्तो गुवातिर यो त हाम्रो प्याता सासु छ नि, हाम्रो प्याता सासु हो, तिनको आफ्नै कोखैको दाइ के त्यो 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 तालु खुल्यो के, तालु खुल्यो त्यो त्यो टिरिङ गर्छ नि हो, तिनको फुल नम्बर मैले थाहा पाएँ भनेर भने 98 41 2 7 28 27।
भन्। अनि तँलाई त्यो नम्बर चाहिँ के काम त?
लौ यो त कसै गुवाचे रहेछ, तँलाई कुरो बुझ्न के यहाँ बस्नु पहिला, त कुरो बुझ्दिनस् के, कसै गुवाचे रहेछ त। फुल नम्बर मलाई होइन के देउती, मलाई होइन है, हाम्रो त्यो खम्बेलाई फुल नम्बर चाहियो अरे है। अनि त्यहाँबाट चाहिँ त्यही भएर मैले नम्बर पत्ता लगाएको। अब त बुद्धिजीवी मान्छे तँलाई थाहा छैन है, जसले जे भने त्यही पत्याइन्छु म त।
कागलाई बेल पाक्यो हर्ष न विस्मत। हेर छोरी मान्छे हुँ, बढ्ता बोल्दिनँ र पत्र पत्र बोलेको मन पनि पर्दैन मलाई।
त पहिला पहिला जस्तो भन्दैन थिइस् है, अहिले जहिले पनि त्यही कुरो फ्याट फ्याट भन्छ। तर कसले सिकायो यस्तो कुरो?
के कुरो?
यही के त छोरी मान्छे हुँ, बढ्ता पत्तर पत्तर बोल्दिनँ, मलाई बोलाइ नि मन पर्दैन भनेको कुराले छ नि तेरो गाउँले है गाउँभरि यो कुरो बुइ बुइ कुरा काटेर जात्रामा छ त भयो। अब
काट्नु त नि, मलाई के मतलब, काटे काटु न त।
देउती हाम्रो बा खोइ है,
के भित्र सुतिछन् चुप्ला।
बुढो भित्र सुतेर मुटेछन्, म बुढोलाई बोलाएर ल्याउँछु।
यहाँ आइज भने यहाँ बस, यहाँ बस, कहाँ बोल्नु बल्ल बल्ल सुतिछन्। अहिले बुढा उठ्यो भने पनि यहाँ थाम्नै गाह्रो पर्छ।
बुढा कहाँ जान्छन् है?
कहाँ जान्छन् हाम्रो बाउ थाहा छैन तँलाई?
हाम्रो बा घर छोडेर गयो भनेदेखि मलाई थाहा भयो, मलाई थाहा भयो, हाम्रो बा यहाँ घरबाट फुर्किएर सिधै बाटोले काहीँ घरमा जान्छन्। अब अहिले त म है फ्याट फ्याट थाहा पनि भएको छु। अब त बुद्धिजीवी मान्छे तँलाई थाहा छैन है, म त सबै कुरो थाहा पाइन्छु भने।
हो तँ जस्तो बुद्धिजीवी त यो संसारमा अरू को होला र है?
छैन कोही छैन। ए ज्योति ज्योति तँलाई एउटा कुरो सोध्नु नरिसाए,
ल ल भन्, के कुरा हो?
तैँले नै भने नि त देउजी, मान्छेलाई डोरीले बाँध्ने होइन है, अनि पकाए अनि कोठाभित्र थुनेर राख्ने नि होइन है, मान्छेलाई तलाउनु पऱ्यो भनेदेखि चाहिँ बोलीले तलाउनु पर्छ, बोलीले थुन्नुपर्छ भनेर भने होइन।
हो त,
अनि तैँले हाम्रो बालाई तैँले किन भित्र कोठाभित्र थुनेर राखे त, तेरो बोलीले थुन्न सकेन?
बोलीले थुन्नलाई त मान्छे भएर मान्छेको जस्तो व्यवहार गर्नु पऱ्यो नि त। मान्छे भएर पशुको जस्तो व्यवहार गरेपछि नि यसरी थुनेर नराखेर के अन्त नि? छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्र पत्र बोलेको मन पर्दैन मलाई।
त्यो त मलाई थाहा छैन नि है। देउती देउती हाम्रो बा किन त्यस्तो भएका होला रे है?
को नि किन भएका तेरो प्यारो बाला गरेर सोध न आफै। चुप्ला भने फेरि उठ्छ, अहिले उठेपछि गएर सोध्ला सुतेको मान्छे चुप्ला।
ल ल ल ल म अब त्यसै खमेदाका जान्छु है, अनि खमेदालाई फुल नम्बर दिएर आउँछु। ए देउती देउती साँच्चै फुल नम्बर कति रे?
के थाहा त मलाई?
फक आफू त बुद्धिजीवी मान्छे है, तँलाई थाहा छैन है। अब 98 41 भइगयो है, 98 41 2 7 28 27, 98 41 2 7 28 27।
ए भगवान्, यसको बाउ छोराको ताल देखेर म त पागलै हुन लागिसकेँ।
कहिले बाउ बौलाउने कहिले छोरो बौलाउने। मान्छेको घरमा कस्तो राम्रो कुरा गर्छन्, कस्तो राम्रो सरसल्लाह गर्छन् बाउ छोराछोरी बसेर। हाम्रो घरमा त बाउ पनि कन्या राशि, छोरो पनि कन्या राशि, केटी र बेको देखि बाहेक केही कुरा गर्दैनन्। कहिलेकाहीँ त कहाँ गएर झुन्डेर मर्नु जस्तो हुन्छ मलाई त। हे भगवान्, बरु मरेर पाइने आनन्द हुन्थ्यो मलाई त।
आयो हर्के हल्ला, आयो हर्के हल्ला।
यता सुन्न, यो गाउँको केटीहरूको पारा देखेर म तीन छक्क पर्छु भने।
किन के थाहा पाइस् तैँले?
ल तँलाई पनि थाहा छ नि, लाउरेबाको छोरी बिहे गर्न नमान्ने, अष्टमान काकाको त्यो छोरी सुकुमाया के बिहे गर्छु बिहे गर्छु भनेर गाउँभरि हिँड्ने। हेर्न अचम्म छ नि त।
हो है हो, त्यो सुकुमायाले त बाउलाई सताएरै छाडियो
98 41 2 7 28 27। ए साथी केटी हो, केटी हो, तिम्रो एउटा कुरो थाहा छ?
भने पो थाहा हुनु नि।
मैले नम्बर थाहा पाएँ नि, मैले नम्बर मैले थाहा पाएँ कि मैले।
के को?
के जाँचको नम्बर हो? कुन विषयमा कति नम्बर पाइस के?
उफ, यो पनि स्कुलको घन्टीको आवाज नसुनेको मान्छेलाई के को जाँचको कुरा गरिकिने फेरि?
त्यस्तो नम्बर होइन कि यो, कति गुवाची रहेछ यो महिना त। त्यो हाम्रो त्यो आफ्नै त्यो हाम्रो प्याता सासूको आफ्नै त्यो कोको दाइ छ नि, त्यो टिकराम भन्ने हो, त्यो तक्लु क्या तक्लु टिरिङ गर्छ नि हो, तिनको फुल नम्बर थाहा पाइ पो भने त लाठी मुइया। 98 41 है 2 7 28 अनि 27।
होइन, तैँले जसको नम्बर पाए पनि हामीलाई के को मतलब?
ओइ सिमरन, यसको के
ए सिमरन, यो महिनाले के भने भाइ?
केही होइन केही होइन हर्के, देउतीले तेरो बाउलाई कोठाभित्र थुनेर राखेकी छ रे भनेर सोधेकी हो।
हो त नि, तिमीहरू गुवाचीहरूलाई के थाहा, हाम्रो बाला देउतीले कोठाभित्र थुनेर राखेको छ। किन थुने तिमीलाई थाहा? हाम्रो बारे त्यस्ता छन् के गुवाचे, घरबाट बाहिर निस्क्यो कि है हाम्रो बा त बाटो गाएका फुत्त जाने भएर देउतीले थुनेर राखेकी। आफू त बुद्धिजीवी मान्छे है, जसले जे भन्यो त्यही पताइन्छ। म त 98 41 2 7 28 27।
कस्तो गुवाचे रहेछ, अघि यताबाट आएको मान्छे फेरि उतातिर गइरह।
त्यही त भने है। ओइ सुन न मैना, यति बेला लाउरे बा के गरेर बसिरहेका होलान् है?
के गरेर बस्नु? यी यसरी आँखा चिम्लियो, त्यो रामदेव बाबाले जस्तो यसरी बस्यो, अन्त गरो तड्पो घुटुक ठुटो बस्यो। हे भगवान्, अब फोन पनि त भइदिए भए हुन्थ्यो नि त, मोबाइल पनि खोसेर मरे। अब यसो चिठी लेखौँ भने कापी कलम पनि छैन। अब कापी कलम भएर चिठी लेख्ने के गर्नु? अब प्रेमी मान्छे कोही छैन, अब एउटैले घर छोड्दिनँ। हे भगवान्, यसो फुत्त घातहरू गर्न खेतपाततिर यसो लाग्दियो भने त फुत्त गरेर भेटेर आउँथ्यो नि। यसलाई फेरि अब यी बस्नु मुल्टिनु परेको छ डामीलाई, के गर्ने अब खै। बाबाआमाले छोराछोरीबाट सुख पाउने भने हो र त। अब यी केटाकेटी छँदाखेरि लडेर मर्लान् कि भन्ने डर, अब यी हुर्केपछि त उल्टो आफैलाई मार्लान् कि भन्ने डर छ बा। नसकिँदैछ नसकिँदैछ, फस्यो, राम्रोसँग फस्यो। हे भगवान्, यसो फुत्त एकछिन त्यो बाटो आइदिए पनि त हुन्थ्यो नि। हुन त बरातीलाई पनि त आउनु त मन थियो होला नि, के गर्नु, ढिम्किन दिन्न यसले। हे भगवान्, त्यो खम्ने डाकालाई लाको जिम्मा पनि पुरा गर्न सकेन। गतिलो एउटा केटो छ भन्न त भन्, त्यो टिकारामले कस्तो भ्रूण हत्या पऱ्यो। अब के गर्ने होला त? अब एउटै उपाय छ, के गर्ने? दुई हात जोड्ने, भगवान्लाई चढाइदिने। अब जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ। त्यसो त म कहाँ छोड्छु र? म यी सुतेर सपना देखेर भने पनि म बाटेलाई म नभेटी कहाँ छोड्छु र? ए भगवान्, बिन्ती छ प्रभु, यदि तिमी साक्षात् भगवान् छौ भनेदेखि एकान्त ठाउँमा बाटेर मलाई बाटेर म एकै ठाउँमा दुईजना दुःख सुख कुरा गरेर चाहिँ सपना मलाई देखाइदेऊ।
यो बाके एक्लै बडबडाएर बस्यो, चुप लाएर सुत्नु नि, चुप लाएर बुढो मान्छे।
त्यो ठाउँमा यो देउती सेउती एकजना पनि नहुन्, बाटेर म दुईजना बसेर दुःख सुख कुरा गर्ने मलाई सपना देऊ प्रभु, मलाई सपना देऊ, सपना देऊ, म निदाउँछु, मलाई सपना देऊ है, मलाई निदाउँछु, मलाई निदाउँछु, सपना देऊ।
होइन यदु, त्यो देउतीले लाउरेबालाई अहिलेसम्म नजरबन्दमा राख्यो होला त?
हो त, त्यो देउतीले त्यो लाउरेबालाई त अझ एक दुई हप्ता छोडिदिने जस्तो छ टिलीको टर्का।
होइन, लाउरेबालाई हामीले यो बन्धनबाट जसरी पनि छुटाउनुपर्छ। हामीसँग धेरै आश गरेका छन्।
होइन, यो उनीहरूको आन्तरिक कुरा भएन र भने हामीले चासो लिनुपर्छ र।
किन मिल्दैन? चासो लिनुपर्छ। खम्बेले बिना पैसा खम्बा गाड्दैन, गाडिसकेपछि नजारिकन छाड्दै छाड्दैन।
भनाइको मतलब
आज हामीले लाउरेबाको विषयमा के न के गर्नुपर्छ। त्यो घर देउतीको शासन चलाउने राज्य होइन। लाउरेबाले पनि त्यो घरमा स्वतन्त्र भएर बाँच्नु पाउनुपर्छ।
खमेदा खमेदै लौ, यिनीहरू त सुन्तला खाएर बस्यो है। एउटा थाहा छ तिमीलाई? ए खमेदा खमेदै, मैले है हाम्रो त्यो तक्लु मामा छ नि, तक्लु मामा त्यो टिरिङ गर्छ नि, हो तिनको पनि नम्बर पत्ता लगाएँ नि भाइ। सुन्तला
कसको नम्बर पाइरह हर्क्यो तैँले?
कसो नम्बर हुनु नि तेरो गुरुबाउ छ त्यो खमेदालाई। हाम्रो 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 प्याता सासको आफ्नो कोहीको दाइकै त्यो छ नि, त्यो तक्लु टिरिङ गर्छ नि, हो तिनको नम्बर पाएँ भनेकै टिल्के।
तैँले नम्बर पत्ता लगाइस्, हामीले त मान्छे लिएरै सक्यो।
खै त ती तक्लु बुढा
देखिनस् ऊ तेरो मामा ससुरो,
यी त जहिले पनि यस्तै गरिरहन्छ नि। अब
अ भान्जी ज्वाइँ, मलाई किन गाली गर्छौ? हँ, तिमीले अहिलेसम्म मेरो तालु देखाएको छैन?
देखाएको नि बुढा, तालमा देखाएको त मैले। अब मैले तिमीलाई देखाएर भने होइन कि तिमीलाई यिनीहरूले चिन्दैनन् कि भनेर भनेकै बुढा, त्यसै रिसाउँदो छ नि बुढा यी त। ए खमेदा खमेदै, तिमीले हाम्रो यो मामा ससुरालाई किन बोलायो है?
तेरो बाउको बिहा गर्नु
आरो बिरला होला। ए खमेदा खमेदा, हाम्रो बाउको र यो हाम्रो मामा ससुराको बिहे गर्ने हो।
होइन, टिकाराम मामाले चाँजो पाँजो मिलाउने क्या।
मैले त कुरै बुझिनँ। हुन त आफू बुद्धिजीवी मान्छे हो, जसले जे हुन्छ त्यही पत्याइदिन्छु म त। अब
ए भान्जा, तिमीले यति सजिलो यति चाँडै छिट्टै कुरो बुझ्दैनौ क्या? यो एकदम घुमाउरो पाराले सञ्चालन गर्ने काम हो क्या।
त्यही त गुन्द्रुक साँधेर। ए टिक्रे मामा, टिक्रे मामा, त्यसै हाम्रो बाको साँच्चीकै बिहे हुन्छ त बुढा?
हुन्छ, पहिला म गएर तिम्रो बाउलाई भेट्छु, त्यसपछि देउतीको बारेमा कुरा हुन्छ, देउतीलाई पन्छाएपछि मात्रै अनि तिम्रो बाउको बिहा हुन्छ क्या।
हो त नि, गुन्द्रुक साँधेर। ए त्यसै हाम्रो बाबुढा बिहे हुन्छ त बुढा? ल म निम्तो बाँड्दै हिँड्छु म अब। ल म निम्तो बाँड्छु, निम्तो बाँडिरहन्छु अब। हाम्रो बाको बिहे हुने अब। ल हाम्रो बाको बिहे हुने हो, ठुलो निम्तो छ, आओ आओ।
ल अब हामी पनि जाउँ।
खमे दाइ, म हाम्रो टिकाराम दाइलाई चाहिँ उहाँको बहिनी प्यातामा पुऱ्याएर आऊँ।
हुँदैन हुँदैन, सिधै लाउरे कहाँ जाने।
जाउँ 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 जाउँ।
भविष्य पनि त सोच्नु पर्यो नि छोरी। अब तैँले मेरो त्यो हर्केको बारेमा भन्दा पनि बढी आफ्नो बारेमा सोच्नुपर्ने हुन्छ।
अनि थाहा रहेछ त, तपाईँ आफै यसरी किन भाँडेर हिँड्नुहुन्छ त?
म भाँडी हेर, आजसम्म त भोकै बस्नु परिरहेको छ। त्यो हर्केलाई खाना पाएको छ त्यो हर्केले?
लाउन खान दिनु मात्र बाउको कर्तव्य हो र?
हो, बेदान गर्न पर्ने पनि एउटा बाउको कर्तव्य हो भन्ने कुरो मलाई राम्रोसँग थाहा छ, मैले सोचिसकेको छु।
तपाईँको बेदान कि मेरो बेदान?
पहिला देउतीको।
त्यसपछि क्रमशः हर्केको पनि हुनसक्छ, लाउरे बाको पनि हुनसक्छ।
लाउरे बा, तपाईँले भनेको काम हामीले पुरा गऱ्यौँ, अब हामीलाई बिदा दिनुहोस्।
ए भगवान, यो खम्बे डाँकाले देउतीको अगाडि सबै कुरो फुत्काउने भयो क्या हो?
होइन, लाउरेबाले कुरो सुन्नु भएन क्या हो?
सुनेको छु।
मलाई किन सम्झिनु भयो त लाउरे बा?
तपाईँलाई बाले बोलाउनु भयो र?
हो, लाउरे बाले बोलाउनु भएको त हो नि।
मैले त्यो हाम्रो त्यो खेत अलिकति त्यो जग्गा छ नि, खाली जग्गा हो, त्यसलाई यसो प्रयोग गरौँ है, अनि बाख्रा पालनतिर लागौँ कि भन्ने सोच बनाएर मैले बोलाएको।
ल म बाख्रा विशेषज्ञ होइन, मलाई किन बोलाउनु भयो?
तेरिका त तपाईँको कुरो बुझ्नुहुन्न के कुरो बुझ्नुहुन्न? तपाईँ यसो गर्नु, आजबाट हाम्रो सम्धि हुनुहुन्छ नि झम्के हो, झम्के गएर बस्नुहोस् है। म भोलि त्यहीँ आएर कुरा गरौँला।
भोलि किन नि, अहिले यहीँ कुरा गरे हुँदैन? मलाई यस्तो लपन छपन कुरा गरेको मन पर्दैन है बा। छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्तर पत्तर बोलेको मन पनि पर्दैन मलाई।
लाउरे बा, अब बिदा हुँ कि भने?
खम्बे दाइ, मलाई त एकदम भोक लाग्यो भने।
यहाँ प्यास लाएर मर्लाई चाहिँ गुन्द्रुक साँधेर।
मेरो गाई बस्तु भोकाइसक्यो, कुडो पानी खुवाउनु परेन भने।
ए गाई बस्तु भोकाए कुँडो पानी किन यसरी जिब्रो चपाएर कुरा गर्छौ? काम फत्ते गरिदिएँ मैले, अब पैसा ल्याउनुहोस् लाउरे बा भने भइगयो नि त।
त्यही त हो, भन्नु खोजेको कुरो त्यही हो, बुझिहाल्नु भने।
ल ल ल अहिले लैजा, म तिमीलाई लैजा।
बा के को पैसा दिनुमा?
होइन होइन, कामको कामको। ए हिँड केटा जाऊ।
त्यही त सुन्नुहोस् त, कामको के त्यो हाम्रो त्यो बाख्रा पानी योजना छ, त्यो बाख्रा पानी योजनामा त्यही कुराको विषयमा कुरा गरेँ।
त्यही त म बाख्रा विशेषज्ञ होइन, मलाई के थाहा?
होइन बा, तपाईँले गर्न खोजेको चाहिँ के हो प्रश्न भन्नुहोस् त। छोरी मान्छे हो, बढ्ता बोल्दिनँ र पत्र पत्र बोलेको मन पनि पर्दैन मलाई।
ओहो, कति सुन्नु एउटै डायलग मैले। त खुर्को त भित्र भात पकाउनु जा त। मेरो यो टेकराम बाबुसँग मेरो यसो दोडा कुरा गर्नु छ, गोप्य कुरो गर्नु छ है। अनि त्यहाँबाट हाम्रो जे गर्नु हेर, यो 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 लाउरेले आफ्नो सन्तानको बारेमा कहिले को चिताउँदैन कुरा
सन्तानको बारेमा नचिताएर के त आफ्नै कुभलो भएको थाहा छैन तपाईँलाई?
धेरै जान्ने बाबु, देख्नु मेरो छोरीको पारा।
देखेँ, दुइटालाई देखेँ।
छोरी त मेरो जम्मा एउटी दुइटा है, कसरी भयो?
यो टिकारामले जहिले पनि एक बढाएर बोल्छ भन्ने कुरो बिर्सिनुभयो तपाईँले?
भुसुक्कै बिर्सिन्छु।
आयो हर्के हल्ला, आयो हर्के हल्ला।
राजा मटीको माटी जिके वस पिरटी, हाय बाबा राजा मुटी चा का कति राम्रो बिहेको यो सुकुमाया। बिहे गर्ने बेला बनिएको धनै लागे जस्तो देख्छ बनिएको, कति कति बेलामा त आफै लत्थ परेर ल्याउँछ बनिएको। तर के गर्ने, जति आफू लत्थ परे पनि आजसम्म कोही केटा लत्थ पार्न सकेन त। अब कता मर्यो होला बनिएको। बा बिहे गरिदियो बिहे गरिदियो बनिएको बनेको थियो, डिक वाक लागे त के अरे आटो भागेरै ल्यायो बनिएको। यो सुकुमायाको जिन्दगी पनि त्यो फिल्मको कहानी जस्तै भइसक्यो। त्यो पहिला मुड चेन्ज हुने भएन, बिहा गर्न पनि एक पटक्कै मन लागेन। त्यसपछि फ्यात मुड चेन्ज भइदियो। एउटा केटा पनि आयो, गिटार सिटार बोकेर गीत सिट गाउँथ्यो, ठिकै थियो अस्ति मोरो। त्यसपछि त्यो बाले नाना छोरीको जाँच लिएर गयो, बिचरा त्यो पास हुनै लागेको थियो, फ्यात मुड चेन्ज भएर ल्यायो। त्यसपछि मैले त्यसलाई यस्तो खतरा तरिकाले ठर्काएर झ्यामका झ्याम लाएर लखेतिर पठाइदियो। हेर त मेरो बुढी, त्यतिखेर त्यसलाई यहाँ राखेको भए फ्यात अहिले यो मुड चेन्ज भएको बेलामा च्याप्प त्यसलाई समातेर कस्तो हुन्थ्यो होला है। के गर्ने, बुद्धि नभएपछि कसको के लाग्छ र ल। यतिखेर त्यो राजकुमार टुप्लुक्क आइडिया देख्यो, त्यो फिल्मको हिरोनी जस्तो गरिएर यस्तो यस्तो गरिएर त्यो स्लो मोसनमा हेरेर गएर त्यसलाई च्याप्प अङ्कमाल गरेर यहाँनिर राखेर अब मेरो बिहा गरिदेऊ भनेर बालाई भन्न लाएर टिका तालो गरेर बिहा गर्थ्यो। त्यसपछि त कस्तो मजा आउँथ्यो होला है। के गर्ने, बुद्धि छैन।
सुकमाया
का यो सुकुमारले सपना देख्दैछ कि विपनामै राजकुमार देखिरहेको छ। आठो, यो त विपनामै त हो नि। सुटी घरदेखि नै तयार भएर आएछ, कति राम्रो देखेको, कतिखेर रेडी हुने त म। अब
के को वा वा न स्वा, मेरो मुड चेन्ज भयो बिहे गर्दिन भनेर कुटेर लखाटे होइन मलाई?
असुटी, त्यो बेलाको त पुरै अर्कै थियो नि, त्यो बेला यो मुरै अर्कै थियो, अहिले त मुर बिहे गर्ने मुर बिहेको छ। त्यही भएर दायाँ बायाँ कुरा नगर, तिमी दुला भएर आइहालेको छ, म भित्र गएर दुलै भइहाल्छ। त्यसपछि बालाई भनेर अहिले यही ठाउँको ठाउँमा तिम्रो र मेरो टिका तालो हुन्छ। कुरो बुझ्यौ?
पर्या छैन टिका टालो गर्न, गर्दिन म तिमीसँग बिहा। यी टिका टालो भइसक्यो, बिहे गरिसकेँ मैले।
असुटी, आजको दिनमा भनेको जुत्ता बोल्न आउनेन नि, अब त त्यो नाकाबन्दी सन्धी सबै खुलिसक्यो, किन जुत्ता बोल्नु पर्यो, सट्टै बोल न, रेला नगर न भनेको। यो भनेको त सिरियस म्याटर हो के।
रेलासेला गरेको छैन मैले बिहे गरिसकेँ, तिमीभन्दा राम्रो केटीसँग बिहे गरिसकेँ।
नपत्याएको हो, बोलाउ।
ल त बोलाउ ल, ठाउँको ठाउँमा हेर्छ ल तिम्रो बेहुली कस्तो छ ल।
सबु डार्लिङ आऊ त।
किन मेरो राजकुमार? मलाई किन यस्तो घुमाएको? अब पानी लिएर आउन भनेको मलाई खराब पल्टिसक्यो। अब ओ घुमायो घुमायो। ओहो, मान्छे ठाउँको ठाउँमा पुग्लुक पुग्लुक किन ढल्छ भनेको अहिले थाहा हुनेछ। घुमायो घुमायो।
ल ऊ त साँच्चै नै ढल्यो त। अनि के लाउन खान दिनु मात्र बाउको कर्तव्य हो त?
हो, बिहेदान गर्न पनि गर्नुपर्ने पर्नुपर्ने
ल म बाख्रा बिर्सेँ कि होइन क्यारे? मलाई के अरे कस्तो मलाई के
मैले जाँदा लमर भने हो त मुनि खाने हाम्रो सीताराम मामा छ नि त्यो, हाम्रो सीताराम मामा है।
पहिला देउतीको, त्यस पछाडि
रेला नगर्नु भनेको, यो भनेको त सिरियस म्याटर हो के।
कहाँ रेला गरेको छु मैले, सत्य त हो नि।
सत्य।